सबैले नै मन पराउनुहुन्छ, सत्य घटनामा आधारित सिनेमा हो।
यो बर्थडे गिफ्ट हो भनेर पनि भन्नुभएको छ कि मलाई। यो सिनेमामा एउटा राम्रो पोजिटिभ क्यारेक्टर छ होइन, क्यारेक्टर त्यो पनि।
होइन, कसैले केही कुरामा सपोर्ट गरिदिएन भने त त्यो कुरा गर्नै मन लाग्दैन।
भन्नुभयो नि सोसियल वर्करको क्यारेक्टर हो, म पनि त्यही क्यारेक्टरमै, हामी चाहिँ साथी छौँ मुभीमा। अनि
नेपालमा न्याय पाएको छ भनेर
सुरुमा चाहिँ म मेरो डिरेक्टर दाइ अमित दाईलाई एकदम मनदेखि thank you भन्न चाहन्छु। दाइको पनि सम्झिनु होला, दाइको पनि विश्वास गर्नु होला। एक्सपिरियन्स चाहिँ अब खासमा यो बायोपिक थियो नि त, बायोपिक भएको भएर चाहिँ अलिकति डर चाहिँ थियो मलाई, अलिकति के अरे जुन क्यारेक्टर आफूले गरिरहेको छ, मेरो क्यारेक्टर नेगेटिभ क्यारेक्टर, चेस क्यारेक्टर चाहिँ नि लड्का चाहिँ हुन्छ नि, श्रीमान क्यारेक्टर मैले गरेको, कृष्ण भन्ने क्यारेक्टर। अनि गर्दाखेरि चाहिँ मलाई चाहिँ अब मेरो चाहिँ कस्तो मेरो ड्युल क्यारेक्टर पोजिसन पोजिटिभ पनि छ, सँगसँगै नेगेटिभ क्यारेक्टर पनि छ। त्यो गर्दाखेरि चाहिँ अलिकति मलाई क्यारेक्टर बसिराख्दाखेरि चाहिँ अलिकति डर थियो, नराम्रो फिल पनि भयो। कस्तो जुन हामीले सुनिरहेका थियौँ त्यो आफूले गर्दाखेरि चाहिँ अब कस्तो लाग्दो रहेछ कि। अनि अब जस हामीले अब दाइ हुनुहुन्छ, अरू टिमहरू भएर सहज चाहिँ भयो, काम गर्न सहज भयो। सुटिङ चाहिँ हाम्रो एक महिना अलि बढी 2 महिना त्यो होला, अलमोस्ट 2 महिना भयो। एकदम रमाइलो भएको सुटिङ चाहिँ। सबै अब हामी फ्यामिली भएरै बस्यौँ होइन, पोखरा, उता वीरगन्ज, रौतहट, बनेपा, बङ्गलादेश सुटिङहरू एकदमै मजा आएको सुटिङमा चाहिँ। त्यो अब आज ट्रेलर हेरियो, ट्रेलर रिलिज भइसकेको छ, भदौ 7 गते सिनेमा आउँछ। सिनेमा चाहिँ अब सबैले नै मन पराउनुहुन्छ, सत्य घटनामा आधारित सिनेमा हो। त्यही अब सिनेमा हेरिदिनु, माया गरिदिनु, नयाँ छौँ, नयाँले अब ट्राई गरिरहेको छौँ, हजुरको माया काफी छ।
अब यहाँहरूको यो सिनेमा क्षेत्रमा अब पहिलो यात्रा छ, जीवनको निरन्तर यहाँहरूको यो फिल्म क्षेत्रमा यात्रा भइरहन्छ।
हजुर, म चाहिँ सिनेमाकै लागि भनेर आएको, एक्टिङकै लागि भनेर आएको। मैले मण्डला बनाएर एक्टिङ गर्न सुरु गरेको। अनि बिस्तारै बिस्तारै काम गर्दै गर्दै जाँदा रमित दाइले मलाई अडिसनमा बोलाउनु भयो। अनि अडिसनमा दाइले चित्त बुझेर त्यो क्यारेक्टर दिनुभयो मलाई। जान्छ नै सर, यो मैले एकदम मनदेखि गरेको काम हो, यो रोकिनेवाला छैन सर। बिस्तारै अझै काम गर्दै जाउँला भन्ने सोच।
अब हामी थोरै उहाँसँग जोडिन्छौँ। तपाईँलाई के लाग्छ नयाँ फिल्म खेल्दा यहाँले कस्तो अनुभव भयो? फिल्म खेल्दै गर्दा कस्तो अनुभव गर्नुभयो यहाँले?
मैले सोचेको भन्दा चाहिँ अलिक गाह्रो नै थियो, तर रमाइलो पनि भयो। अब सबैजना प्रोफेसनलहरू पनि हुनुहुन्थ्यो, नयाँ पनि हुनुहुन्थ्यो, कसैलाई लाइक छुट्याइएको थिएन एकदमै। अब यो नयाँ हो, यो पुरानो हो, यसलाई यस्तो गर्नुपर्छ, यसलाई नयाँलाई यस्तो गर्नुपर्छ, त्यस्तो केही थिएन। लाइक सोचेको भन्दा चाहिँ गाह्रो नै थियो होइन, तर धेरै रमाइलो भयो मुभी
एक्टिङ गर्दा रमाइलो भयो, रमाइलो हुँदो रहेछ फिल्म निर्माण गर्दा। फिल्म निर्माण गर्दै गर्दा रमाइलो पलहरू बिताउनु भयो, त्यस्तो दुविधा त्यस्तो दुःख लागेको दिनहरू रह्यो।
त्यस्तो दुःख भन्दाखेरि अब काम गर्दाखेरि गाह्रो जेमा पनि भइहाल्छ होइन, तर फ्यामिली जस्तो इन्भाइरोमेन्ट थियो होइन, फ्यामिलीसँगै बसेको जस्तै थियो। हामी यहाँ कति बाहिर बसेको पनि म फर्स्ट टाइम बाहिर गएको, लाइक फ्यामिलीलाई छोडेर गएको जस्तो फिलिङै थिएन कि, तर सबै फ्यामिलीसँगै बसिरहेको छु जस्तै नै थियो। लाइक कम्फर्टेबल इन्भाइरोमेन्ट थियो सबैको लागि।
यहाँले कुन भूमिकाको रूपमा त्यहाँ आफ्नो अभिनय अर्थात् कुन भूमिका निभाउनु भएको छ?
जस्तै उहाँले भन्नुभयो नि सोसियल वर्करको क्यारेक्टर हो, म पनि त्यही क्यारेक्टरमै, हामी चाहिँ साथी छौँ मुभीमा, अनि हाम्रो क्यारेक्टर सिमिलर छ।
ए दुवैजनाको एउटै क्यारेक्टर रह्यो, रमाइलो भयो भनेको फिल्ममा कुनै पनि नयाँ पुरानो त्यस्तो खालको महसुस यहाँले गर्नु परेन। भनेको रमाइलो पल रमाइलो दिनहरू सँगसँगै फिल्म निर्माण भइरहन्छ।
हजुर, एकदमै रमाइलो भयो हाम्रो यो जर्नी। अब के अरे, जसले पनि हामीलाई सपोर्ट गर्छ, त्यसरी नै अरू नयाँ आउने कलाकारहरूलाई पनि अरू प्रड्युसर, अरू डिरेक्टरहरूले सपोर्ट गर्नुभयो भने सायद हाम्रो नेपाली फिल्म इन्डस्ट्री अहिले जे छ नि त्योभन्दा एकदमै माथि पुग्छ जस्तो लाग्छ। किनभने नयाँ कलाकार भन्ने बित्तिकै जसले पनि अलिकति त्यो डिमोटिभेट गरिदिन्छ नि त। तर हामीलाई चाहिँ यो फिल्मबाट चाहिँ हामी नयाँ कलाकार हो, हामीलाई कसैले हेप्यो, कसैले यस्तो गर्यो भनेर नै छैन कि हामी नेपाली फिल्म इन्डस्ट्रीमा छौँ, हामीलाई सबैले माया गर्नुहुन्छ भनेर उहाँहरूले देखाउनु भयो भने एकदम रमाइलो भयो।
भदौ 7 गते समग्र रूपमा हाम्रो नेपालमा रहेका समग्र दाजुभाइ दिदीबहिनी आमा बुवा समग्र कहाँ जानुपर्छ?
सबैजना सिनेमा हलमा गएर नमेटिने घाउ हेरिदिनु होला। यसमा मान्छेको दुःख पीडा सँगसँगै फ्यामिली रिलेसनहरू सबै देखाइएको छ, त्यही भएर सबैजनाले नमेटिने घाउ हेरिदिनु होला एकचोटि।
अब हामी थोरै उहाँसँग जोडिन्छौँ। तपाईँलाई यो फिल्ममा यो पर्दामा आफूले काम गर्दै गर्दा कस्तो अनुभव गर्नुभयो?
होइन, मेन कुरो त आफूलाई जुन फिल्ममा काम गर्न चाहेको त्यही फिल्ममा गर्न पाउँदा एकदम खुसी नै छु। त्यसको लागि चाहिँ रमेश सरलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब बच्चैदेखि उहाँको सिनेमा हेरेर हुर्केर उहाँले हेरेर नै हामीलाई यो फिल्ममा आउन मन लागेको हो नि। जुन उहाँले हेरेर हुर्केको मान्छे उहाँहरूकै मुभीमा गर्न पाउँदा चाहिँ एकदमै खुसी लागिरहेछ। त्यसपछि पनि रमित दाईले चाहिँ यो सिनेमा चाहिँ मलाई मेरो बर्थडेको दिन फर्स्ट टाइम रमेश सरसँग भेट भएको थियो कि त्यही दिनको चाहिँ मलाई सोध्यो, बाबु तँलाई चाहिँ यो बर्थडे गिफ्ट हो भनेर पनि भन्नुभएको थियो कि मलाई यो सिनेमामा एउटा राम्रो पोजिटिभ क्यारेक्टर छ हिरो क्यारेक्टर, त्यो पनि तँलाई एउटा बर्थडे गिफ्ट भनेर भन्नुभएको थियो। मलाई त कहीँ न कहीँ एउटा आफूलाई गिफ्ट जस्तो पनि लागिरहेछ। त्यही पनि हामी फर्स्ट मुभी नै हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, ज्ञान उहाँ जस्तो व्यक्तिहरूसँग स्क्रिन सेयर गर्न पाउँदा एकदम खुसी लागिरहेको छ। त्यसपछि पनि कुनै पनि व्यक्तिको यसरी बायोपिक गर्न पाउनु भनेको त हामी एकदम लकी हो जस्तो भन्नुभयो नि। त्यो जिउँदो व्यक्तिको बायोपिक गर्न पाउनु भनेको त एकदम ठुलो कुरो हो नि त। त्यो पनि फर्स्ट मुभीमा भनेपछि एकदम खुसी लागिरहेको छ। अब आफूले गर्न चाहेको फिल्ममा यसरी काम गर्न पाउँदा रमेश सरहरू जस्तो सुपरस्टारहरूको डिरेक्सनमा, फर्स्ट डिरेक्सनमा काम गर्न पाउँदा एकदम खुसी फिल भइरहेको छ।
अब यहाँले सानोमा रमित दाईको फिल्महरू हेर्नुहुन्थ्यो, लाग्थ्यो यहाँलाई रमित दाईको फिल्ममा मैले खेल्न पाउँछु कुनै बेला त्यस्तो सोच्नु भएको थियो?
मलाई किनकि म चाहिँ खास हुर्केको रुकुममा हो नि त, खास त्यतिखेर त हाम्रो रुकुममा चाहिँ सिनेमा हल पनि थिएन कि। म चाहिँ बच्चादेखि मन चाहिँ लाग्थ्यो हिरो फिल्म हेर्दाखेरि म पनि हिरो बन्छु भन्ने चाहिँ मलाई सोच लाग्थ्यो। र यो फिल्ममा अब सक्सेस हुनुहुन्छ भने त केही पनि थाहा नै थिएन, किनकि हाम्रो रुकुम त एकदम टाढा भयो नि त, त्यस्तो हामीहरू हलहरू पनि छैन, त्यस्तो पहुँचबाट टाढा छ नि त। तर हेरौँ, तर हरेक मान्छेले आफूले सोचेको कुराहरू चाहिँ मनदेखि गरेपछि पुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेन कुरा चाहिँ आफूले मनदेखि चाहनुपर्छ, मनदेखि चाहेपछि हरेक कुरा सक्सेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
समग्र रूपमा आफ्नो जीवनमा एउटा फिल्म क्षेत्रमा लाग्छु भन्ने हेतु भएको थियो, आज त्यो सपना पुरा गर्नुभयो।
हजुर, आज त्यो सपना पुरा भयो। मैले फर्स्ट मुभी नै केपी शर्मा ओली, ज्ञानेन्द्र शाही अनि माधव कुमार नेपाल अनि देवेन्द्र पोहल उहाँहरूसँग स्क्रिन सेयर गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। सबैजना चारैजनासँग चाहिँ मैले फिल्ममा डाइलग बोल्ने मौका पाएको छु कि उहाँहरूसँग, अनि त्यही भएर मलाई चाहिँ एकदमै खुसी लागेको छ। अझ यो फिल्म हेरिसकेपछि हजुरले भित्रभित्र अरू पनि कलाकारहरू भेट्नुहुन्छ, जुन चाहिँ अहिले हामीले पब्लिकमा भनेको छैन, फिल्मले भन्नुभएको छैन, भित्र अरू कलाकार पनि होइसिन्छ, पुरानो कलाकारहरू।
देशका प्राइम मिनिस्टर, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, केपी ओली लगायतका समग्र देशको नेतृत्व गर्ने जुन प्रधानमन्त्रीसँग यहाँले फिल्म खेल्न पाउँदा त्यहाँले उहाँबाट के कुरा सिक्नुभयो फिल्म निर्माण गर्दै गर्दा?
जस्तो हामीले बाहिरबाट देख्थ्यौँ नि है, एकेपीमा यस्तो, माधव कुमार नेपालमा यस्तो भनेर जस्तो देखेको थियौँ नि, उहाँहरू त्योभन्दा कम्प्लिटली डिफ्रेन्ट होइसक्दो रहेछ कि। उहाँहरूले हामीलाई कति माया गर्छन्। अब प्रधानमन्त्री आइसकेपछि त है सबैलाई साइड लगाएर अब हट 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 भनेर त्यो उहाँको सेक्युरिटीहरू त्यस्तो गर्दा नि उहाँहरूले चाहिँ कलाकार हो, सबैजनालाई बोलाउनुहोस्, सबैजना सँगै राख्नुहोस् भनेर उहाँ हामीसँग 9-10 घन्टा हामीसँगै बसिसक्यो कि हामी भिआइपी हो, हामी छुट्टै बस्नुपर्छ भनेर। उहाँहरू जस्तो हामी जसरी बसेको थियौँ उहाँहरू त्यसरी नै बस्छ, हामीले जे खायौँ उहाँहरूले त्यही खाइस्यो। उहाँहरूसँगै हामी बसेर सिनेमा खिच्यौँ, एकदमै राम्रो मान्छे होइसिँदो रहेछ उहाँहरू।
बाहिर भिआइपी भयो नि, फिल्म निर्माण गर्दा सङ्घर्षमा सँगै बस्नुभयो, सँगै खानुभयो, सँगै रमाउनु भयो।
बाहिर भिआइपी हामीले नै सायद भिआइपी बनाएको होला, उहाँहरूले चाहिँ आफूले आफूलाई भिआइपी भनेर सोचिसकेको थिएन होला, हामीले नै ए उहाँहरू त भिआइपी भनेर जनताले नै सोच्यो होला दादा। सबैजनालाई एकदम माया गर्ने कि उहाँहरू एकदमै पर्सनल्ली चाहिँ उहाँहरू एकदम राम्रो मान्छे होइसिन्छ।
जीवनमा अहिले यो फिल्मको पर्दामा आफूलाई एउटा त्यो खालको रियल क्रिएट निर्माण गरिरहँदा तपाईँलाई जीवनमा फिल्म क्षेत्रभन्दा अरू केही क्षेत्रमा काम गर्छु, अरू केही बन्छु जस्तो लागेन यहाँलाई?
फिल्म क्षेत्रभन्दा फिल्म क्षेत्रमा पनि गर्न सक्यो भने एकदमै राम्रो छ है। जस्तै अब यस्तो सपोर्ट गरे, कसैले सपोर्ट गरेपछि त अफकोर्स हामीलाई सजिलो हुन्छ नि त होइन। कसैले केही कुरामा सपोर्ट गरिदिएन भने त त्यो कुरा गर्नै मन लाग्दैन। अरूतिर जब गर्दाखेरि पनि कसै त्यो फिल्मको ए के अरे जब गर्दाखेरि सिइओ अफिसको अरू मान्छेहरूले हेल्प गर्नु भएन भने त अरू काम पनि गर्न मन लाग्दैन होइन। जस्तै अब फिल्ममा पनि सबैले सपोर्ट गरेर दर्शकले मन पराइदिनु भयो भने त फिल्म क्षेत्र पनि एकदमै राम्रो हो जस्तो हुन्छ। अरूतिर हामीले काम गऱ्यो भने काम गऱ्यो भनेर सकिन्छ है, तर फिल्म खेलिसकेपछि यो हामी मरेर गए पनि फिल्म कहिले मरेर जाँदैन कि, पछिसम्म पनि जहिले मान्छेले हेर्नु मिल्ने कुरा हो फिल्म चाहिँ।
यो सदाबहार ऐतिहासिक रहिरहन्छ र देशमा भएका परिघटना घटनाको पनि एउटा फिल्मले जस्ता तस्तै पात्र पनि निकाल्छ।
हजुर, सदाबार हुन्छ। हजुर
त्यो पात्रको रूपमा आफूलाई एउटा कलाकारिताको रूपमा यहाँले काम गरिरहँदा आफूलाई गर्व गर्दछ।
हजुर, एकदमै गर्व गर्छु कसैको बायोपिक गर्दैछु मैले है। कतिजनालाई यो कुराले गर्दाखेरि नेपालमा एसिड अट्याक भएको छ है भन्ने कुरा थाहा भयो, कतिलाई थाहा थिएन होला, सायद हामीलाई पनि थाहा थिएन फर्स्टमा त नेपालमा यस्तो यस्तो दर्दनाक घटनाहरू छ भनेर हामीलाई पनि थाहा थिएन।
मलाई इन्डिङ भइसक्यो।
तर जब हामीले यो मुभीको सुटमा गयौँ, जब सुट गर्दै गयौँ त्यतिखेर मान्छेलाई कति पीडा भएको रहेछ हामीले थाहा पायौँ। सुटमा त्यो यतिकै देख्दाखेरि पनि आँसु आउँथ्यो कि, अब त्यतिखेर त काल्पनिक हो यो, हामीले यो भनेर थाहा थियो नि त, त्यही पनि त्यो कति आँसु आउने। फिल्मको एडिटिङ हेर्दा पनि जहिले रुन्थ्यौँ हामी, दादा हामी प्रायः सबै जहिले एडिटिङ डबिङमा हामी सँगै हुन्थ्यौँ। त्यो ट्रेलर हेर्दा पनि हामी रोयौँ है, फिल्मको एडिटिङमा पनि रोयौँ।
यहाँ अहिले
मान्छेलाई त्यो कति पीडा भएको छ कि उनीहरूको बाहिर रूप देखिन्छ तर भित्र पीडालाई हामीले फिल्म खेलेर देख्यौँ कसरी उनीहरू कस्तो भएको रहेछ भनेर।
छैन, अब एकछिन।
समग्र रूपमा भदौ 7 गते समग्र हलमा भेट्ने बाचा राख्दै हामी अहिले छुट्टिन चाहन्छौँ।
हुन्छ, सबैजना आइदिनु होला भदौ 7मा।
भदौ 7। भदौ 7 नमुचेने गाउँ।